चिनिन अहिले तपाईँलाई।
मार्न आँटेको मम्मीले उसो साथी गर्नु।
ल बाबा हो त सानो बाबा रुनु भयो। स्या निक्ल्यो भनेर मेरो छोरी 10 महिना लागिसक्यो, दाँत निक्लिँदा के त्यो गिजा पोटाएको पनि छैन क्या। यसरी बसेको छेउ नानीलाई ज्वरो आइरहेको छ, कति धेरै गाह्रो भएको छ। अनि लिएर आएको बिहान बिहानै बाबु र म।
फिर्ता लिनु हुँदैन नि
फिर्ता दिन्न नि भन्नै छोरी।
फिर्ता लिनु पाइँदैन नि, भाइलाई हो नि त्यस्तो त।
चेक गरेको
ज्वरो मात्रै चेक गर्ने, ज्वरो मात्रै चेक गर्ने।
हजुर।
बाबु चाहिँ पेट्रोल हालेर आउनु भएको छ। अनि हामी चाहिँ भर्खरै आइपुग्यो हस्पिटल। म चाहिँ यहाँ आएर भिडियो बनाइरहेको छु। नानीलाई ज्वरो आइरहेको छ, कति धेरै गाह्रो भएको छ। अनि लिएर आएको बिहान बिहानै बाबु र म। बिहान बिहान कति भिड लाग्नु भएको छ।
म नलाटे
अहिले लगाइदिनु पर्यो।
हिँड्ने बेलामा त के लाग्थ्यो अनि आफ्नो थियो
अङ्कलसँग बसिरहेको छु। हाम्रो चाहिँ भइसक्यो, हुँदैन रे।
जानु छुट्टीहरू लिएर आउन आँट्यो। कहिले आन्टीले हुँदैन।
ए आन्टीलाई नानी बिमारी भएर आएको त्यो टेन्सन भएर जता सानो सिरिसा दसैँ नमान्ने भन्दै हुनुहुन्छ।
कति बजे फेरि म आएर उहाँ पनि जानु पर्यो।
कहाँ
कति बजे?
नरुनु न, बिस्कुट किनिदिएको गुलियो चिसोहरू केही नदिनु, फ्रुटी सुर्टी भन्दै हुनुहुन्छ।
के
उठ्दैन हौ भर्खर लगाइदिएको। अनि सो बिहानै म चाहिँ हिँड्ने बेलामा यस्तो हतार भयो, नानीलाई यस्तो गाह्रो भएको थियो। अनि भिडियो नबनाइकन हिँडेँ, अहिले यहाँ आएर भिडियो बनाइरहनु।
ऊ त्यो पैसा लिएर आउनु। ल भइहाल्यो।
औषधि नानीको डराउँछ क्या। ल आउनु मसँग आउनु, दिनु पैसा ल।
ल
अनि हामी चाहिँ हिँडिसक्यौँ। अब चाहिँ आन्टीकोमा गएर जानु पऱ्यो भनेको फेरि ढिलो हुन्छ, नानीलाई यस्तो भयो भनेर सरासरी गएको भयो। अब चाहिँ खानेकुराहरू खानेर अनि औषधिहरू खानु पर्ला। भिडियो नआएको मेन कारण चाहिँ यही हो साथीहरू, नानी बिमारी भएर कस्तो टेन्सन भएको छ, घाउहरू निक्लेको छ नि त, त्यही भएर चाहिँ गाह्रो भएको छ। अब दसैँ आइसक्यो होइन, अनि अब चाहिँ म घरै गएर बनाउँछु। यसरी बसेको छेउ अहिले चाहिँ म बसिरहेको छु, नुहाइ धुवाइ गरेँ, अलिकति फ्रेस भएँ, किनकि कस्तो टाउको पनि दुखिरहेको थियो, राति पनि नानी सन्चो थिएन। अनि अलिक झगडा गरेँ। म अहिले 10 महिना भयो नानी, जहिले त्यो सुई हान्दा पनि उठेर त्यति बसेको थिएन। अहिले चाहिँ राति बसेको त होइन, तर झगडा चाहिँ एकदम ठुसठुस धेरै गरेँ क्या, उठ्या उठे बिउजा बिउजै गरेर राम्रोसँग निन्द्रा पुगेकै थिएन। अनि नानीलाई सुताएँ, सँगसँगै म पनि त्यही सुतेछु। अनि एक निन्द्रा त मजाले सुतेँ। अनि उठेर नुहाइ धुवाइ गरेर बसिरहेको छु। अहिले चाहिँ एकदम धेरै राम्रो छ, राम्रो भएको छ, ज्वरो पनि घटेको छ। कति धेरै ज्वरो आएको थियो बिहान त अत्तालिएर बिहानै लगेको त कस्तो डर भयो, रातभरि नानीलाई ज्वरो आएर। अनि अहिले उहाँ सम्राट दादासँग खेलिरहेको छु। छोरी यता हेर्देऊ त, ल ल
आइया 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 आइया।
सम्राट दादासँग खेलेको ल। अनि कुशल पनि यहीँ छ, कुशललाई चाहिँ सुताइदिएको छौँ हामीले। अच्छा ओइ ओइ कुशल, ओइ कुथुल, ए कुथुल, ए कुथल सुतिरहेको छ। अनि म दुईवटा नानी हेरेर बसेको छु। दिपिसा चाहिँ बाछालाई अलिकति घाँस काटेर झुन्याइन्छु भनेर ऊ बाहिरतिर घाँस काट्न गएकी छिन्। अनि ठ्याक्कै सम्राट पनि आइपुगेको छ। अनि आजको भिडियो चाहिँ रातिसम्म हुनेवाला छ, किनकि तपाईँहरूको लागि सरप्राइज छ। म चाहिँ राति राति पनि बनाउँदैछु, के हुन्छ भन्नुहुन्छ भने म तपाईँहरूलाई त्यतिखेरै भन्छु हस्, अहिले चाहिँ भन्दिनँ। अनि ह्याप्पी दसैँ अहिलेदेखि नै, ह्याप्पी फुलपाती, भोलिदेखि त फुलपाती हुन्छ है। दसैँ आउनलाई पनि अब 4-5 दिन मात्रै बाँकी छ, 5-6 दिन भनौँ न। अनि तपाईँहरूले सपिङ गरिसक्नुभयो होला, हामीले चाहिँ गरेको छैन। आज मम्मी जानुहुन्छ, खै मम्मीले गर्नुहुन्छ कि थाहा छैन। त्यो पनि सम्राट झन् अस्ति नै गरेको, दसैँ नलाग्दैखेरि गएर सपिङ गरिसकेको।
होइन सम्राट हाँस्दैछ। सम्राट दादाले सपिङ गरिसक्नुभयो भनिदिनु न सानो। अनि यस्तै छ साथीहरू, हाम्रो चाहिँ दसैँ लाग्यो तर नानी बिमारी भएर खल्लो खल्लो भइरहेको छ। अनि घरमा सानो नानीहरू भएपछि कस्तो गाह्रो। मेरो छोरीको चाहिँ फेरि ज्वरो मात्रै होइन कि यस्तो फोका फोकावाला घाउ निक्लेको छ। अनि त्यो घाउले गर्दाखेरि ज्वरो आएको। दाँत निक्लिन भन्नु भने मलाई अस्ति कसले सोध्नु भएको थियो तपाईँको छोरीको दाँत निक्ल्यो भनेर। मेरो छोरी 10 महिना लागिसक्यो दाँत निक्लिँदा के त्यो गिजा पोटाएको पनि छैन क्या। छेरीको छेरी गरेर अस्ति नैदेखि डाइरिया पनि भएको अनि ज्वरो पनि आएको, त्यतिखेर खै पोटाएको थियो भन्नुहुन्थ्यो, तर अहिले त केही पनि भएको छैन, दाँतै निक्लेको छैन, 10 महिना भइसक्यो। हाँसे कि नहसाउनु न दादा, ज्वरो आएछ बहिनी। त्यत्तिकै हाँसे, नहाँस्नु न, हाँसे कि उता फर्केर। हाम्रो चाहिँ अहिले पानी परिरहेछ, त्यही भएर हामीले चाहिँ आँगनहरू लिपेको छैन, घर पनि लिपेको छैन। भोलि लिप्ने घर चाहिँ आँगन चाहिँ अब पानीको बाटो हेरेर मात्रै लिप्ने, नभए अब लिपेपछि त पानी आयो भने त एकैछिनमा बगाउँछ नि त। अनि आँगन पनि लिप्नुपर्ने हुन्छ। फेरि आँगन लिप्ने दिनहरू सुरु भइसक्यो किनकि दसैँ आइसक्यो है क्या। ल हाँसेको सम्राट, ओछ्राहरू पुछ्यौँ, सरक्क पारेर बसिरहेको छौँ अहिले चाहिँ। के लेख्न?
त्यो त दुखायो अहिले।
अनि देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ भिडियो राति बनाइरहेको छु किनकि मैले दिउँसोदेखि एकचोटि राति बनाएँ।
दाल भात पनि खानु खोज्दैन अहिले। खान्छु खानु त, तर एकछिन खानु केलाउनु लाउ न, केलाउँदै
मैले चाहिँ मम्मीहरू आएको पनि देखाउँछु भन्दा त्यतिखेर चाहिँ देखाइनँ।
केही खानु मन पऱ्यो आज त्यतिकै हुन्छ नि, दसैँ लाग्छ
हाम्रो चाहिँ दसैँको सपिङ भइसक्यो, के के भयो भन्नु छ भने त्यो चाहिँ म तपाईँहरूलाई भोलि देखाउँछु, आज देखाउँदिनँ। अनि उता हाम्रो दिपिसा म्यामको आमा छोरा के लेख्न यता मम्मी हुनुहुन्छ अनि बुवा चाहिँ यता हुनुहुन्छ। यता हामी आमा छोरी छ। मेरो छोरी चाहिँ काखमा सुतिरहेकी छे, ठुसठुस गर्दैछ, सन्चो छैन नि त। अनि मैले चाहिँ अघि तपाईँहरूलाई भनेको थिएँ सरप्राइज छ भने त्यो चाहिँ एकछिनमा छ।
हाम्रो त
सो साथीहरू म चाहिँ अब एकैचोटि अहिले एकछिनमा बनाउँछु हस्।
अरू आऊ को आयो आऊ त। ए सरू आउन त मामुले ज्वरो आएको बेलामा को आयो हेर त,
छोरी
मामुले रुवाएर राख्नु भएको छ
चिनिनँ अहिले तपाईँलाई।
मार्न आँटेको मम्मीले उसो साटो भयो।
ल बाबा हो त सानो बाबा रुनु भयो।
हेरिरह भर्खर रुवाएको मान्छे। बाबा भन न, बाबाको कागज तान्दै आउने यहाँ
नाकसम्म लगाउन न,
रुवाएको छौ अनि यतिखेर।
ले ले ले, के भयो तिमीलाई? ज्वरो आएको रहेछ भने
मान्दिनँ। ल दिन दिन दिन।
बाबा पैसा माग न त बाबासँग, त्यसमा माग, के ल्याइदिनु भयो मलाई भन।
पैसा ल, पैसा दिनु पर्यो
हेर त, ल त्यो
होइन? यही एउटा छ ल
म त फिर्ता दिन्न नि भन्नै छोरी।
फिर्ता लिनु हुँदैन नि है, फिर्ता लिनु पाइँदैन भाइलाई हो नि त्यस्तो त।
भाइलाई त।
भाइ दिदी ऊ हाँसी बल्ल।
आऊ आऊ बाबु,
पापा आउनु ललिपप बाबा आउने बेला त
हेर बसेको खै त बाबु
मच्छर कस्तो नानीको यस्तोमा मच्छर लागेर छ क्या, मच्छर दबाएको भन्दा यसो गरिदिएको।
ल
त्यसले पनि अनुहार हेर्ला।
हे अनुहार हेर उसले पनि
ल बेटा
हाँसो ऊ त ऊ।
लगाउँदा होइन,
ए के लेख्न कोसँग गएको?
आउनु न तपाईँ। यो पनि ठुलो भइसकेको छ।
हेर छोरी बाबाले भाइ लिनुभयो, तिमी मानेनौ?
यी आऊ आऊ छोरी,
मान्दिन।
बिर्सिसक्यौ
अहिले रुयो के मान्छे अरूसँग त मानेको ज्वरो आएर
के हौ?
एउटा हाँस्दैछौ।
आमा खै यो एउटै पैसै छ गोज्यौँ।
के लिएर आयो?
तिमीलाई भोलि दिने ल आधी आधी।
यही आधी आधी गरिदिनु ल।
कस्तो दबाई?
500 दुईतिर 500 राख्नु,
गोल्ने फुपूको हो।
खुल्लै छैन पैसा।